है,
कस्तो माया लाग्दो हुनुहुन्छ है मेयर साहब, मलाई त लास्टै माया लाग्छ।
माया लाग्छ है साह्रै।
लास्टै। मलाई चाहिँ धरानमा जसले मेयर साहबलाई सपोर्ट गरिराख्नु भएको छ उहाँहरूको पनि एकदमै माया लाग्छ, उहाँहरूलाई पनि बिग रेस्पेक्ट होइन। र त्यसै गरेर मेयर साहबलाई त झन् साह्रो म एनी टाइम नै सपोर्ट गरिरहेको हुन्छु होइन। अनि भलै अब गएर सँगै अब मेयर साहबलाई गएर दिनकै काम सघाउन मैले नसकौँला होइन, किनभने मेरो पनि आफ्नै छ नि त होइन, आफ्नै काम छ, आफ्नै बाटो छ, आफ्नै पाटो छ। त्यही भएर त्यो चिजमा नसके पनि मैले चाहिँ उहाँलाई सम्झिरहेको हुन्छु, उहाँलाई सँगसँगै माया धराने धरानको सबैजनालाई एकदमै होइन। तर फेरि अब धेरैजना मान्छेले माया धरानलाई कति माया गरेको हौ उमा चाम्लिङले धरानतिरै गर्ने हो कि के हो बिएससिए भनेर सोच्नुहुन्छ होला, तर त्यस्तो होइन। धरानको मलाई एकजना मान्छेले पनि हेरेको छैन भनेर के धरान बनाउनको लागि लागि परिराख्नु भएको छ होइन, अगाडि बढिराख्नु भएको छ, मेयर साहबलाई एनी टाइम सपोर्ट गरिराख्नु भएको छ।
हो
उहाँहरूलाई त के, उहाँहरूलाई त प्रशंसा गर्नलाई शब्दै छैन नि।
है, उमा चाम्लिङ यति धेरै बोल्ने मान्छे तैपनि शब्द छैन उहाँ, त्यति धेरै रेस्पेक्ट, त्यति धेरै आदर सम्मान, छड्के सलाम उहाँहरूलाई,
हजुर एकदमै शब्दै छैन कि, त्यति धेरै सम्मान, त्यति धेरै माया, त्यति धेरै रेस्पेक्ट होइन उहाँहरूको लागि चाहिँ।
छड्के सलाम होइन, 21 तोपको सलामी भनौँ न।
हजुर हजुर, म पनि सायद धरानमै म पनि हुन्थेँ भने सायद म पनि समय निकालेर दिनमा 2-3 घन्टा त म जान्थेँ होला श्रमदान गर्नको लागि होइन। किन जिम जानु, किन एक्सर्साइज गर्नु, किन मर्निङ वाक गरी हिँड्नु होइन, उहाँलाई नै गएर सपोर्ट गर्थेँ होला।
हो
तर म टाढा छु, त्यही पनि म गइ नै राखेको हुन्छु। र अब सायद अब मिल्यो भने एक डेढ महिनाभित्रमा फेरि पनि जाने सोचिरहेको छु। पनि गीत गाउनु।
हर्क साम्पाङलाई डेलिकेट गर्दै एउटा गीत गाउनुहोस् तपाईँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
माया धरानी
वाह, अनि तपाईँको त बवाल रहेछ त, अनि
कस्तो भयो?
कस्तो मिठो गाउनु भयो है तपाईँको,
कस्तो मिठो गाउनुभयो।
अब राम्रो मान्छेलाई खुट्टा तान्नुभन्दा पनि सपोर्ट गरेको चाहिँ एकदमै राम्रो हो होइन। यदि तपाईँहरूले उहाँलाई सपोर्ट गर्नुहुन्छ भने अहिले होला, अहिले तपाईँहरूको लागि दुई चार रुपियाँ, दुई चार पैसा झोला भर्नलाई भइरह्यो होला होइन, तर पनि भविष्यमा तपाईँको जेनेरेसनलाई, तपाईँको छोरा नाति पनातिलाई हेर्ने हो भने त्यो झोला चाहिँ फालेर हर्क साम्पाङ मेयर साहबलाई सपोर्ट गर्नुहोस् होइन, उहाँहरूसँग चाहिँ हातेमालो गर्नुहोस् होइन, अनि तपाईँहरूको जेनेरेसनको लागि पनि राम्रो हुँदै जान्छ कि। चार पसल भन्नुभयो भने गोदावरीको आउँछ।
मजाले आउँछ होइन त।
हजुर, म्यापहरूमा मजाले आउँछ।
भनेपछि अब तपाईँको अचार सँगसँगै धरानको माया बोकेर मेयर हर्क साम्पाङको माया सँगसँगै माया धराने बेसार पनि आइसकेको छ। बेसारको बारेमा यो के पाउडर रे, यो चाहिँ नि एकदमै कडा छ भन्छ नि, यसको बारेमा जानकारी गराइदिनुहोस् त।
हजुर, यो माया धराने बेसार भनेको चाहिँ अब नामै काफी छ एक त होइन, माया धराने अब यसको नामै काफी छ, यसको बारेमा हामीले वर्णन गर्नुभन्दा पनि। र यो चाहिँ एकदमै अर्ग्यानिक के, कुनै पनि चिजहरू नमिसाइकन। अब कतिपय मान्छेहरूले चाहिँ बजारमा हामीले के अरे किन्दाखेरि होइन पिठोहरू मिसाएको हुन्छ अथवा के के मिसाइरहेको हुन्छ भनेर भन्छ, कलर मिसाएर पिठोहरू लगाएको हुन्छ भन्छ होइन। तर यो चाहिँ माया धराने बेसारमा चाहिँ केही पनि मिसावट छैन र यसमा चाहिँ एकदमै शुद्ध बेसार मात्रै छ। त्यही पनि यति मजाले सरसफाइ तरिकाले हुन्छ नि। कतिपयको त फ्याक्ट्री भनिसकेपछि यहाँ फाल्ने त्यहाँ फाल्ने धुलो मैलो, तर त्यो तरिकाले होइन, एकदमै राम्रो। किनभने हामीले यसलाई किनभने विश्वास गर्नुपर्छ भन्दाखेरि अब धरानमा मिना सिंह नाना भयो होइन, अनि त्यसै गरेर समीर दाजु भयो होइन, समीर तामाङ, मेयर हर्क साम्पाङ भयो, उहाँहरू आफैले पनि लाइभमा कति धेरैजनाले लाइभमा देखाइराख्नु भएको छ यो कसरी बन्दैछ, कसरी प्याकेजिङ हुन्छ, कसरी यो चाहिँ बन्दैछ भनेर त्यो सबै कुराहरू भिडियोमा देखाइराख्नु भएको छ। त्यही भएर पनि हामीले यो बेसारलाई चाहिँ यस्तो छ उस्तो छ होला भनेर त्यो हुन्छ नि दिमागमा त्यो अनेकौँ कुराहरू चाहिँ ल्याउनु पर्छ जस्तो मलाई लाग्दैन, चाहिँ अर्ग्यानिक नै हो भनेर म पनि भन्छु।
हजुर, यो चाहिँ नि लभको साइन सँगसँगै धरान उपमहानगरपालिकाको लोगो, त्यसपछि मेयर साहबको चाहिँ नि ढुङ्गा बोकेको है,
हजुर हजुर, मेयर साहब यता हुनुहुन्छ, कस्तो माया लाग्दो हुनुहुन्छ है मेयर साहब, मलाई त लास्टै माया लाग्छ।
माया लाग्छ है साह्रै।
लास्टै मलाई चाहिँ धरानमा जसले मेयर साहबलाई सपोर्ट गरिराख्नु भएको छ उहाँहरूको पनि एकदमै माया लाग्छ, उहाँहरूलाई पनि बिग रेस्पेक्ट होइन। र त्यसै गरेर मेयर साहबलाई त झन् साह्रो म एनी टाइम नै सपोर्ट गरिरहेको हुन्छु होइन। अनि भलै अब गएर सँगै अब मेयर साहबलाई गएर दिनकै काम सघाउन मैले नसकौँला होइन, किनभने मेरो पनि आफ्नै छ नि त होइन, आफ्नै काम छ, आफ्नै बाटो छ, आफ्नै पाटो छ। त्यही भएर त्यो चिजमा नसके पनि मैले चाहिँ उहाँलाई सम्झिरहेको हुन्छु। उहाँलाई सँगसँगै माया धराने धरानको सबैजनालाई एकदमै होइन। तर फेरि अब धेरैजना मान्छेले माया धरानलाई कति माया गरेको हौ उमा चाम्लिङले धरानतिरै गर्ने हो कि के हो बिएससिए भनेर सोच्नुहुन्छ होला, तर त्यस्तो होइन। धरानको मलाई एकजना मान्छेले पनि हेरेको छैन भनेर के त्यो पनि म भन्दिनँ। तर मैले धरान चाहिँ एकदमै लाइक हुन्छ नि, आफू नबसे पनि त्यहाँको विकास, त्यहाँको मान्छे सबै चिजहरू मनपर्छ के।
लाउरेको गाउँ मनपर्छ जे होस्
होइन लाउरेको गाउँ कहाँ धरान लाउरेको गाउँ होला, लाउरेको सहर होला, तर अहिले त धेरैभन्दा धेरै अरू मान्छेहरू बसिसक्नु भइसक्यो नि, त्यो त नाम मात्रै हो नि जस्तो लाग्छ है मलाई चाहिँ।
अनि है लाउरेहरू लाइनमा छ भन्छ नि त उमा चाम्लिङको लागि।
छैन मेरो त खोइ एकजना पनि छैन। एक त मलाई लाउरेहरू त्यति इन्ट्रेस्ट लाग्दैन, सबै उस्तै हो जस्तो लाग्छ क्या।
किन
लाउरे भनेपछि वाउ लाउरे भन्ने चाहिँ मलाई लाग्दैन, सबै उस्तै लाग्छ मलाई।
हट्टाकट्टा हुन्छन्? किन त हट्टाकट्टा हुन्छन् लाउरे गाउँले, ह्यान्डसम हुन्छन्।
म त झन् नेपालमै बस्ने, नेपालमै सानोतिनो व्यापार बिजनेस गर्ने मान्छे मनपर्छ विदेशको भन्दा पनि।
भनेपछि लाउरे नभएर चाउरे भए नि हुन्छ तपाईँलाई?
अँ हुन्छ, कस्तो चाउरे चाउरे भनेर त्यस्तो त्यो तरिकाले बोल्नु हुँदैन, उहाँहरूको पनि आफ्नो
हामी चाउरे हेर्नुहोस् त, अब
त्यस्तो कहाँ तपाईँहरूलाई चाउरे भन्न मिल्छ, तपाईँहरू पनि आफ्नो ठाउँमा हुनुहुन्छ नि।
गाह्रो छ नि त। त्यसो गर्दा यो बेसार खानुको फाइदै फाइदा छ, एकदमै अर्ग्यानिक बेसार होइन त।
अँ हजुर, अँ यो अर्ग्यानिक बेसार, धरानको बेसार लग्नुहोस् आफ्नो।
कोरोना पनि यसले चाहिँ नि भगाइदिन्छ होला सायद।
एन्टिबायोटिक हो नि त यो त, एन्टिबायोटिक हो नि त।
हजुर अँ हजुर।
त्यही त
अनि यो बेसार लगेर चाहिँ तपाईँले आफ्नो तरकारीलाई एकदमै क्युट बनाएर खानुहोस्।
तपाईँले कति पिस बिक्री गरिसक्नुभयो भन्नुहोस् त?
हामीले लगभग 30-35 पिस बिक्री गरिसक्यौँ।
बिक्री
गइसक्यो।
हजुर,
गरिसक्नुभयो।
देशदेखि विदेशसम्म यसको धेरै चर्चा छ नि अहिले।
30-35 पिस। अब हिजो छाडे अस्तिको बेलुका त आएको, हिजो हामीले 30-35 पिस बेच्यौँ, अघि तपाईँहरूले पनि देख्नुभयो यहाँनिर होइन।
हो,
अब हामीसँग फेरि पनि आउँदैछ, अझै पनि छ 20-30 प्याकेट।
यो त धेरै विदेशतिर माग छ अरे भन्ने सुने यसको होइन।
अँ विदेशतिर धेरैजनाले माया धरानीलाई धेरैले सपोर्ट गरिराख्नु भएको छ।
विदेश पुगिसक्यो युकेतिर कि छैन?
विदेश चाहिँ मलाई थाहा छैन, तर अब मैले चाहिँ भोलि आज पठाइदिइसकेको छु अघि नै, सायद भोलिसम्म पुगिसक्छ होला।
कहाँ कुन देश पठाउनु हजुरले?
उहाँहरू चाहिँ खोइ थाहा छैन हौ, मलेसिया हो कि कता हो।
ए है
अब युके हङकङबाट धेरैभन्दा धेरै अर्डर आएको छ, अब त्यता पनि पुग्छ बिस्तारै।
भनेपछि हर्क साम्पाङको बोली बन्दुकको गोली भनेर भने जस्तो उहाँले भन्नुभएको थियो, हामी बेसार उत्पादन गर्छौँ, साबुन उत्पादन गर्छौँ।
हजुर एकदमै,
उहाँले उत्पादन गरेर देखाउनु भयो नि त, कस्तो लागिरहेको छ?
हजुर एकदमै मलाई एकदमै मन परिरहेछ। त्यही त।
मेयर साहबलाई के भन्नुहुन्छ यो उहाँको कोसेली हातमा बोकेर?
हजुर, मेयर साहबलाई त अब के भन्नु र, सधैँभरि तपाईँले यसरी नै होइन हुन्छ नि अब उत्पादन गर्नेतिर सधैँभरि तपाईँ लागि पर्नु होला, त्यसमा अब हामी साथ सपोर्ट गरि नै हाल्छौँ। अब हामीले मैले अघि नै पनि भने, हामी गएर सँगै बसेर उहाँहरूलाई सपोर्ट गर्न नसके पनि होइन, तर हामीले यताबाट प्रचार प्रसार गरेर हुन्छ कि होइन, अब फाइनेन्सियल अब कति सपोर्ट गर्नेहरू मान्छेहरूबाट केही उहरू हेल्पहरू लगेर सपोर्ट गर्ने हुन्छ कि होइन, त्यो हाम्रो तर्फबाट हामी गरि नै हाल्छौँ। तपाईँले चाहिँ सधैँभरि यसरी नै अगाडि बढ्नुहोला।
कस्तो खालको मान्छे मेयर साहब हर्क साम्पाङ?
अनि राम्रो,
राम्रो तपाईँको लागि,
हजुर मेरो लागि एकदमै राम्रो, मलाई हजुर देशैको लागि राम्रो।
सबैको लागि, धरानको लागि होइन देशैको लागि राम्रो मान्छे।
उहाँ जस्तो मान्छे चाहिँ नेपालमा 10-12 जना अथवा 5-6 जना मात्रै भयो भने होइन, त्यतिको लागि पर्ने, त्यतिको के भन्छ सपोर्ट गर्ने मान्छे भयो भने चाहिँ एकदमै अगाडि बढ्न।
बोलीको पक्का
हजुर बोलीको पनि पक्का, अनि अलिकति के भन्छ स्ट्रिक्ट पनि होइन, तर एकदमै हजुर।
र बोल्यो कति बन्दुकको गोली बराबर हो उहाँको बोली है।
तर मलाई चाहिँ मनपर्छ त्यो।
त कतिले त बोल्यो कि पोल्यो भन्छ नि त,
त्यस्तो त्यो अब भन्ने मात्रै हो क्या मान्छेले, अब अलिअलि त पोल्नु पनि पर्यो नि
पोल्नु पनि हुन्छ अरे उहाँले अलिअलि, सिस्नुभन्दा साह्रो त होइन।
होइन। त्यस्तो सिस्टमभन्दा साह्रो भन्ने नै होइन, अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड भने जस्तै हो क्या।
त्यसो भने ती विरोधीहरू जसले चाहिँ उहाँलाई घेरा हाल्नुहुन्छ, विभिन्न आरोप लाउनुहुन्छ होइन, गाली गुलौज गर्नुहुन्छ, उहाँलाई के छ उमा चाम्लिङको सन्देश?
हजुर हजुर, उहाँहरूलाई त अब म के भन्नु र, अब राम्रो मान्छेलाई खुट्टा तान्नुभन्दा पनि सपोर्ट गरेको चाहिँ एकदमै राम्रो हो होइन। यदि तपाईँहरूले उहाँलाई सपोर्ट गर्नुहुन्छ भने अहिले होला, अहिले तपाईँहरूको लागि 4 रुपियाँ दुई चार पैसा झोला भर्नलाई भइरह्यो होला होइन, तर पनि भविष्यमा तपाईँको जेनेरेसनलाई, तपाईँको छोरा नाति पनातिलाई हेर्ने हो भने त्यो झोला चाहिँ फालेर हर्क साम्पाङ मेयर साहबलाई सपोर्ट गर्नुहोस् होइन, उहाँहरूसँग चाहिँ हातेमालो गर्नुहोस् होइन, अनि तपाईँहरूको जेनेरेसनको लागि पनि राम्रो हुँदै जान्छ कि। आफ्नो लागि मात्रै सोचेर हुँदैन नि त।
है।
अहिले हामीले हाम्रो लागि मात्रै सोचेर भयो त, पछिसम्मको लागि सोच्ने हो कि। त्यही भएर चाहिँ म त्यही भन्छु मान्छेहरूलाई, तपाईँहरूको झोला।
भनेपछि मासु भातेहरूलाई, झोले टोले तुन्द्रे मुन्द्रेहरूलाई तपाईँको सन्देश त्यही हो।
हजुर। हजुर, एकदमै।
अनि अरू श्रमदाताहरू जो चाहिँ भगवान् रूपी श्रमदाता हुनुहुन्छ उहाँलाई के छ तपाईँको सन्देश भन्नु
हजुर, उहाँहरूलाई त एनी टाइम बिग रेस्पेक्ट होइन। उहाँहरूले यति धेरै आफ्नो समय खर्च गरेर होइन, देश बनाउनको लागि, धरान बनाउनको लागि परिराख्नु भएको छ होइन, अगाडि बढिराख्नु भएको छ, मेयर साहबलाई एनी टाइम सपोर्ट गरिराख्नु भएको छ। उहाँहरूलाई त के, उहाँहरूलाई त प्रशंसा गर्नलाई शब्दै छैन नि।
है?
हजुर, एकदमै
उमा चामलिङ यति धेरै बोल्ने मान्छे तै पनि शब्द छैन उहाँलाई, त्यति धेरै रेस्पेक्ट, त्यति धेरै आदर सम्मान, छड्के सलाम उहाँहरूलाई,
शब्दै छैन कि, त्यति धेरै सम्मान, त्यति धेरै माया, त्यति धेरै रेस्पेक्ट होइन उहाँहरूको लागि चाहिँ।
छड्के सलाम होइन त, 21 तोपको सलामी भनौँ न।
हजुर। हजुर, म पनि सायद धरानमै म पनि हुन्थेँ भने सायद म पनि समय निकालेर दिनमा 2-3 घन्टा त म जान्थेँ होला श्रमदान गर्नको लागि होइन। किन जिम जानु, किन एक्सर्साइज गर्नु, किन मर्निङ वाक गरी हिँड्नु होइन, उहाँलाई नै गएर सपोर्ट गर्थेँ होला।
हो,
तर म टाढा छु, त्यही पनि म गइ नै राखेको हुन्छु। र अब सायद अब मिल्यो भने 1-1.5 महिनाभित्रमा फेरि पनि जाने सोचिरहेको छु।
भनेपछि यो बेसार खानुको फाइदै फाइदा छ।
हजुर, फाइदै फाइदा छ। मैले पनि
तपाईँले खानुभयो कि छैन, चाख्नुभयो सब्जीमा? कस्तो रहेछ यसको चाहिँ टेस्ट, अरूभन्दा के फरक?
हिजोदेखि खान थालेँ। अब बेसारको टेस्ट, अब कतिपय बेसारहरूको टेस्ट नै आउँदैन, सेन्ट आउँदैन, तर अब यसको चाहिँ स्मेल एकदमै राम्रो छ क्या।
हो,
हामीले यो बाहिरैबाट सुँघ्दा पनि हुन्छ क्या, आउँछ क्या।
अनि कलर त्यस्तै चकिलो छ होइन त, अर्ग्यानिक छ।
हजुर, कलर पनि आउँछ, अर्ग्यानिक छ,
अनि त्यसपछि यसले चाहिँ नि यो सर्दी रुगा मार्गी नि हटाइदिन्छ अरे उस्तै पऱ्यो भने होइन, अनि पावर पनि दिन्छ अरे यसले अलिकति होइन, will power
हटाइदिन्छ। अब अर्ग्यानिक भइसकिसकेपछि, अर्ग्यानिक खानेकुरा खाइसकिसके पछाडि पावर त अटोमेटिक आइ नै हाल्छ।
आइ नै हाल्छ होइन त।
हजुर,
फेरि धेरै पावर भयो भने नि गाह्रो होला फेरि होइन त
धेरै पावर भएको त राम्रो नि झन्।
है। ठिक छ, त्यो चाहिँ ढुङ्गा बोक्न श्रमदान गर्न सजिलो हुन्छ होइन।
हजुर, एकदमै।
ल ठिक छ, हामी अन्तिममा छौँ, व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ, तपाईँको फ्यान शुभचिन्तकहरूलाई के सन्देश छ?
अब उहाँहरूलाई चाहिँ कतिपय मान्छेहरूले चाहिँ हाम्रो अर्ग्यानिक खानेकुराहरूलाई होइन महँगो भयो भनेर धेरैजना मान्छेहरूले चाहिँ कम्प्लेन गरिराख्नु भएको हुन्छ होइन। म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले बाहिरको खानेकुराहरू होइन भलै सस्तोमा खाइएला, या बाहिरको ब्रान्डेड खानेकुराहरू भन्छ या ब्रान्डेड हरेक कुराहरू कति महँगोमा मान्छेले लिइराखेको हुन्छ कि, तर पनि त्यसको बेनिफिट के छ त? र हामीले चाहिँ खोटाङबाट ल्याएर, खोटाङबाट एकदमै टाढा छ खोटाङ, त्यहाँबाट 2-3 वटा गाडी एक्सचेन्ज गरेर ल्याएर हामीले चाहिँ अर्ग्यानिक खानेकुराहरू दिइरहेको छौँ, अर्ग्यानिक चिजहरू प्रोभाइड गरिरहेको छौँ। त्यो कुरामा चाहिँ तपाईँहरूले महँगो भयो, यो भयो, त्यो भयो भनेर नभनिदिनु होला होइन। सकेसम्म तपाईँहरू पनि बरु अर्ग्यानिक खानेकुराहरू नै खानुहोस्, हेल्दी हुनुहोस्, भलै 2-4 रुपियाँ पैसा बेसी किन नजाओस्, तर पनि हेल्थ भनेको चाहिँ तपाईँको संसारको कुनै चिजसँग दाँजेर हुँदैन कि हेल्थलाई चाहिँ। तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँले करोडौँ पैसा कमाउन सक्नुहुन्छ, तपाईँ करोडौँ व्यक्तिसँग भेट्न सक्नुहुन्छ, हरेक कुराहरू गर्न सक्नुहुन्छ, तर तपाईँको हेल्थ नै राम्रो छैन भने चाहिँ तपाईँले केही पनि गर्न सक्नुहुन्न। त्यही भएर सकेसम्म तपाईँहरू पनि हेल्दी खानेकुरा खानुहोस् अनि अर्ग्यानिक खानेकुराहरू खानुहोस् होइन। र हाम्रो अचारमा प्रायः जसो अर्ग्यानिक चिजहरू नै छ, अदुवा, लसुन होइन, टिमुरदेखि लिएर यस्तो अर्ग्यानिक कुराहरू नै छ। यसले कुनै पनि असर चाहिँ गर्दैन। र तपाईँहरूलाई यदि हुन्छ नि विदेशमा हुनुहुन्छ होइन, अनि तपाईँहरूलाई चाहिँ अब हाम्रो अर्ग्यानिक खानेकुराहरू सँगसँगै अचारहरू सँगसँगै यो माया धराने बेसार चाहिएको छ भने चाहिँ तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। हामीसँग एनी टाइम माया धराने बेसार हुन्छ र हामीले चाहिँ देश विदेश जता पनि हामी पठाउन सक्छौँ। तपाईँहरूले कन्ट्याक्ट नम्बरमा कल गरेर हुन्छ अथवा उमा चामलिङ अर्ग्यानिक अचार पसल फेसबुक पेज अनि उमा चामलिङ राई फेसबुक पेज होइन, टिकटक उमा राई 144 मेरो टिकटक, इन्स्टाग्राम पनि छ उमा राई 11 होइन। सबै ठाउँमा गएर तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ, त्यहाँनिर मेसेज गर्न सक्नुहुन्छ।
कति धेरै, कति धेरै।
अब कतिपयले इन्स्टाग्राम चलाउँछ, कतिपयले टिकटक, कतिपयले फेसबुक दिनु परेन होइन, सहज तपाईँलाई दिनु परेन।
हो त।
सो तपाईँहरूले त्यहाँनिरबाट मगाएर अर्ग्यानिक अचार पसल खानु।
तपाईँको जस्तै विदेशमा बस्नुहुने अनि तपाईँको भाइ र बहिनीलाई के सन्देश दिन चाहनुहुन्छ?
के सन्देश भाइ र बहिनीलाई? अब उनीहरूलाई त के सन्देश दिन सकिन्छ र, नेपालमै केही गरौँ भन्दा भन्दै पनि अब बाहिरै जाने एकचोटि भनेर चाहिँ उनीहरूले जबरजस्ती गरेको कारणले मैले मेरो भाइ र बहिनीलाई चाहिँ विदेश पठाइसकेको छु। हेर्नुहोस्, 18-19 वर्षको उमेरमै होइन। र उनीहरूले चाहिँ अब आफ्नो स्वइच्छा, अहिलेको बच्चाहरूलाई हामीले अहिलेको बच्चा नभनौँ होइन, आफूभन्दा तल तलको भाइ बहिनीले भनेको कुरा चाहिँ हामीले पुरा गरिदिनु पर्ने हुँदो रहेछ के ठुलो भइसकिसकेपछि चाहिँ।
होइन, 18-19 वर्षमै त विदेश त अलिक जानु नहुने हो, केही स्ट्रगल गरेको भए हुन्थ्यो भन्ने।
हजुर, होइन, उनीहरूलाई विदेशमै गएर स्ट्रगल गरोस् भन्ने लाग्यो कि मलाई। जान्छु कि जान्छु भन्छ, अब हेर्नु म गइनँ भने म नेपालमा बस्नै सक्दिनँ।
तर त्यो दिन त तपाईँ निकै भावुक हुनुहुन्थ्यो नि।
हजुर, भावुक त डेफिनेटली भइहालिन्छ नि, किनभने मैले मेरो भाइ बहिनीलाई भनेको अहिले 1-2 वर्ष राखेको होइन कि आफूसँग, 8-10 वर्ष राखेको। अब 8-10 वर्ष आफैसँग वर्षमा एकचोटि त बाबा मम्मीसँग भेट हुन्थ्यो नि, बाँकी समय मैसँग उनीहरूको हरेक कुराहरू पुरा गरिदिने, हरेक चिजहरू सुनिदिने होइन, हरेक कुराहरू मैले गरेको हो भने अब आफूभन्दा टाढा हुँदैछ, कहिले पनि नभएको होइन, तपाईँको त्यो गइसकिसकेपछि त अब भावुक त डेफिनेटली भइहालिन्छ नि।
उहाँलाई धेरै धेरै माया, मिठो सम्झना।
माया मिठो सम्झना जे जस्तै अबसम्म भए पनि होइन, सङ्घर्ष हो जीवन, सङ्घर्ष चाहिँ गर्नै पर्ने हुन्छ जहाँ भए पनि, नेपालमा भए पनि विदेशमा भए पनि।
जसरी उमा चामलिङ सङ्घर्ष गरेर यहाँसम्म आइपुग्यो, त्यसै गरी सबैले
हजुर, म त यहाँसम्म भर्खर त आउँदैछु नि, कति जानु बाँकी छ, कति सङ्घर्ष गर्नु बाँकी छ। अब जीवन नै त सङ्घर्ष हो भनेपछि त अब बाँचिन्जेलसम्म यस्तै नै हो कि, स्ट्रगल गरिराख्नु। तर फेरि खुसी चाहिँ यसमै पनि छ के, रमाइलो चाहिँ यसमै पनि छ। आनन्दले सुतिराखेर खाइराखो सुतिराखो त के आनन्द होइन, यही आनन्द छ नि।
झन् मोटाइन्छ।
यही आनन्द छ। त्यही भएर अब मेरो भाइ बहिनीलाई चाहिँ त्यही हो, माया छ ल भने।
तर तपाईँ त घट्नु भएको छ नि अहिले फेरि ठ्याक्कै।
कहाँ घट्नु, नाटकै नाटक,
घट्नु भएको छ तपाईँ।
घटेको छैन नि, उस्तै हो म।
के खाएर मोटाइँदो रहेछ ल भनिदिनुहोस्, खुलाइदिनुहोस् आज जनताहरूको हामी।
थाहा छैन मलाई त के खाएर मोटाइन्छ त्यो त, म त खाँदा खाँदै मोटाएको, यो खाएर भन्ने नै चिजै छैन, खाँदा खाँदै मोटाएको, खाँदा खाँदै मोटाएको के, खाँदा खाँदै,
उमा चामलिङ किन मोटाइदियो यति साह्रो? खाना खाँदै मोटाइन्छ।
त्यसो भने गीत गाउनुहोस् एउटा, तपाईँले गीत गाउनुहोस्,
कोही त बिहा गरेर मोटाउँछ भन्छ, तपाईँ चाहिँ खाँदा खाँदै मोटाउनु भयो अरे।
खाँदा खाँदै मोटाएको म।
गीत गाउनुहुन्छ अरे नि त तपाईँले हाम्रो
अह,
गीत गाउनुहोस् त एउटा,
दर्शकहरूलाई।
म त गीत गाउँदिनँ, मेरो त
प्लिज प्लिज।
माया
भोइसै राम्रो छ।
तपाईँकै म्युजिक भिडियोको
धरानेको लागि ल, बेसारको लागि
हजुर,
एउटा गीत गाउनुहोस्।
होइन, माया
अह
ल माया धराने
धराने बेसारको लागि
पर्दैन, म गाउँदिनँ, रिस उठ्ने जहिले पनि गीत गाउनु।
हर्क साम्पाङलाई डेलिकेट गर्दै एउटा गीत गाउनुहोस् तपाईँ।
अह। के अरे, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ
माया धराने
सबै मिली बनाऊ देश।
सबै मिली बनाऊ यो देश।
वाह, अनि तपाईँको त बवाल रहेछ त। अनि
कस्तो भयो?
कस्तो मिठो गाउनुभयो है।
कस्तो मिठो गाउनुभयो,
तपाईँको मुस्कान पनि मिठो, आवाज पनि मिठो, अचार झनै मिठो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद। यो समय त्यत्तिकै मिठो छ, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो।
हजुर,
थप सफलताको शुभकामना।
thank you,
Thank you so much, धन्यवाद।
thank you so much. माया धराने बेसार लिनुहोस्, खानुहोस्, अचार के अरे यो तरकारीलाई कलरफुल बनाउनुहोस्, हेल्दी हुनुहोस्।
जिन्दगीलाई पनि त्यस्तै रङ्गिन बनाउनु।
कलरफुल बनाउनुहोस्। धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much.
ल, अर्को को सर आउनुभएको थियो, कता जानुभयो? चर्चित उमा चामलिङ अचार घरमा आइपुगेका छौँ र तपाईँले देखिहाल्नुभयो, तपाईँलाई अत्यन्तै माया गरेकी एकदमै साहसी अनि चर्चित चेली हुनुहुन्छ उमा चामलिङ, जसको चाहिँ नि मुस्कानै काफी छ भनेर भन्न पर्दैन होला यहाँहरूलाई। सँगसँगै अचार त यति मिठो छ नि, तपाईँले एकचोटि चाखेर हेर्नुहोस्, तपाईँको जीवनभरि नै मुखमा तपाईँको चाहिँ नि जिब्रोमा झुन्डेर रहन्छ अचारको चाहिँ नि घाँस, अचारको चाहिँ नि स्वाद रहिरहन्छ। त्यसका लागि तपाईँ यहाँ आउनुपर्ने हुन्छ, नभए चाहिँ नि होम डेलिभरी पनि हुन्छ। उहाँको नम्बरमा कल गर्न सक्नुहुनेछ। म उमाजीलाई स्वागत गर्न चाहन्छु। सँगै धराने माया धराने बेसार पनि छ हामीसँग, यहाँलाई स्वागत छ, नमस्कार। सेवारो,
नमस्ते, सेवा सेवारो।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
अचार खाएर, आफूले बनाएको अचार खाएर यति राम्री हुनुभयो त?
खोइ अब अहिले भर्खरै अचार बनाइरहेको छु नि त, अनि त्यही भएर अचारै खाएर राम्रो भएको भनेको होला, तर म राम्रो त छुइनँ। तपाईँहरूको हेर्ने नजर त्यो आँखा चाहिँ राम्रो हो कि खासमा।
धेरैजनाले तपाईँलाई माया गर्नेहरूको लाइन छ भन्ने कुरा आएको छ। भर्खर भर्खर लभ पऱ्यो भन्ने कुरो पनि आयो, के हो खास कुरा
हजुर। अरू कुरा के होइन, माया धराने बेसार खाउँ, हेल्दी हौँ, त्यही हो।
है? यसको कुरा पनि आउँछ। माया धराने अहिले देशदेखि विदेश सबै पुगिसक्यो होइन त?
हजुर एकदमै।
तपाईँले भन्नुभएको थियो मसँग माया गर्ने मान्छे नै छैन, कसैले थन्को हालिदिइहाले हुन्थ्यो भनेर भन्नुभएको थियो पहिला।
थान्को लाउने मान्छे भेट्नु भएको हो?
होइन, छैन नि, कहाँ भेट्ने हौ, राम्रो भेटेको भए चाहिँ भइहाल्थ्यो नि।
भेट्नु भएको छैन अझै?
छैन नि।
भनेपछि तपाईँलाई माया गर्ने मान्छे, जीवनसाथी खोज्दै हुनुहुन्छ, बोयफ्रेन्ड खोज्दै हुनुहुन्छ, श्रीमान खोज्दै हुनुहुन्छ, के खोज्दै हुनुहुन्छ?
मैले मन मिल्ने जीवनसाथी खोज्दैछु, बोयफ्रेन्ड श्रीमान भन्दा पनि।
खोज्दै हुनुहुन्छ हो? अहिले त बोयफ्रेन्ड बनाउने होला नि त श्रीमान जीवनसाथी भन्दा पनि
होइन, सुरुदेखि नै अब किन बोयफ्रेन्ड बनाएर राख्नु, सिधै जीवनसाथीमै नि।
हो? भनेपछि अचारहरूको मालिक बनाउनको लागि
हजुर। के मालिक गर्नु, के मालिक गर्नु, काम आयो के अरे भइसकेपछि त काम लगाउने हो नि, नोकर जस्तै।
जीवनसाथी खोज्दै हुनुहुन्छ है? नोकर बनाएर राख्ने,
होइन, बनाइराख्ने होइन कि आफू पनि काम गर्ने नि, उसलाई कहाँ मालिक भएर बस्न दिन्छ त नि यहाँ।
घर ज्वाइँ
होइन, कहाँ घर ज्वाइँ त म राख्दै राख्दिनँ, बरु म नै जाने हो, उहीँ गएर जाने हो, घर ज्वाइँ चाहिँ राख्ने होइन।
अन्त जाने हो। अनि अचार घरको बिजली होला, बिजोग होला फेरि।
कहाँ बिजोग हुँदैन नि, त्यसको पनि छ नि।
के छ यति मिठो मिठो अचारहरू यो बास्ना मग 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 आइरहेको छ मुखैमा चाहिँ नि हाम्रो होइन। अब के भन्छ, थुक आइसक्यो तपाईँको यो अचारहरू देखेर। कस्ता खालका अचारहरू छन् अहिले बजारमा?
हजुर। हामीसँग अहिले भेज नन भेज सबै प्रकारको अचारहरू छन्। अनि त्यति मात्र नभएर हामीसँग गाउँको अर्ग्यानिक हनीदेखि लिएर होइन, घिउ, सुकुटी, अनि कालो दाल, गुन्द्रुक, किनेमा, अनि लोकल चामल सबै छ। प्रायः जसो हामीले चाहिँ सबै समेट्न खोजिरहेको छौँ।
भनेपछि उमा चामलिङको अचार घरमा, अचार पसलमा नुनदेखि सुनसम्मको अचारहरू पाइन्छ।
अँ, तर सुनै चाहिँ पाउँदैन, महँगो छ।
तर विभिन्न प्रकारका होइन, बजारमा भए जति, घरमा बन्ने जति, समाजमा हुने जति जम्मै अचार पाइन्छ।
हजुर, सुन। हजुर, पाउँछ।
सबभन्दा स्पेसल चाहिँ के त ल उमा चामलिङको भन्नुहोस् त?
मेरो त सबैभन्दा स्पेसल सुँगुरकै मासुको अचार हो।
सुँगुरको मासु अचार राईहरूले खान्छन् त?
हजुर। हजुर, प्रायः जसो नन राईहरूले के भन्नुभएको?
राईहरूले खानुहुन्छ सुँगुरको मासु? खानुहुन्छ हुन्न?
अहिले तपाईँको गाला चाहिँ म रन्काउँछु।
सेकुवाहरू त धेरै खाएको देखाएको छु, कति कुन राईले त नखाने पनि हुन्छ नि त।
सुँगुरको मासु बेगर त हाम्रो बिहे नै हुँदैन, अनि कस्तो अनि कुरा गर्नुभएको हो होइन?
सुँगुरको मासुमा पल्किने राईनीतिर ढल्किने हो क्या त्यसो
अँ, त्यही हो, म त जहिले त्यही भनिरहेको हुन्छु।
है? गाह्रो छ त्यसो भए।
सायद हामीले त्यही भनेर पनि होला सुँगुरको मासुको भाउ निकै बढ्दैछ। म कुन दिन सुँगुर पाल्नेहरूको भन्नु के।
भनेपछि ज्वाइँ पनि सुँगुरको मासु नै खाने चाहियो त्यसो भने होइन त?
अँ, चाहियो नि।
कडक कडक चाहियो होला नि त।
एकदमै कडक।
त्यहाँदेखि सुँगुर बुढा कि सुन बुढा त चाहिएको?
अब मलाई दुइटै होइन, मलाई डायमन्ड डायमन्ड मलाई सुनहरू मन पर्दैन कि।
अचार बुढा, डायमन्ड बुढा चाहियो। ल ठिक छ, त्यसो भने त्यही भएर सुन पनि लाउनु भएको छैन कानमा पनि होइन?
अँ, अलिअलि पैसा कमाए पनि म सुनहरू चाहिँ लाउँदिनँ।
तर कान बुझ्छै होइन त, मन नपरेर
अँ, होस्। कस्तो कान चाहिँ देख्नु भएन यहाँनिर झन्।
छ तर सुनवाला त छैन नि त है।
यो झन् कस्तो राम्रो हो सुनभन्दा।
त्यो पनि ठिक छ। अब तपाईँको अचार चाख्नको लागि देश विदेशबाट सबैजनाले हेरेर थुक बिलाइसक्नुभयो, हामीलाई थाहा छ। सँगै चाहिँ नि माया धराने बेसार पनि आइसकेको छ।
हजुर।
उहाँहरूले यो अर्डर गर्नको लागि तपाईँहरूलाई कसरी सम्पर्क गर्नुहुन्छ? तपाईँको फोन उठ्दैन, मेसेन्जरमा चाहिँ रिप्लाई आउँदैन भन्ने कुरो आयो, कसरी सम्पर्क गर्ने उहाँहरूले?
त्यो चाहिँ यस्तो हुन्छ, अब कति बेला उहाँले कल गर्नुहुन्छ भनेर वेट गरिरहेको त भइँदैन नि त होइन, बिजी त भइन्छ। त्यही माथि यति धेरै यति धेरै प्रचार प्रसार भइरहेको छ कि हामीले फोन उठाउनै, म्यासेज रिप्लाई गर्नै भ्याइरहेको छैन।
हजुर।
सो त्यो भएको कारणले गर्दाखेरि त्यही पनि अब यसको लागि चाहिँ हामीले वाट्सएपमा होइन, अनि मेसेन्जरमा अथवा हामीले दिइराखेको कन्ट्याक्ट नम्बरमा कल गर्नुभयो र त्यतिले पनि भएन भने चाहिँ गुगल म्यापमा, यतै नेपालतिर हुनुहुन्छ काठमाडौँ, ललितपुर, भक्तपुरतिर भने गुगल म्यापमा, अनि यता पठाउ, इनड्राइभ, अहिले जति पनि छ सोसल एपहरू होइन, जुन म्याप देखाउने, त्यहाँनिर गएर तपाईँले उमा चामलिङ अचार पसल भन्नुभयो भने यहाँनिरको आउँछ होइन।